नमस्कार, मेरो च्यानलमा हजुरहरूलाई धेरै स्वागत छ र देख्न सक्नुहुन्छ भैयाले पुरी बेच्दै गरेको अवस्था। र यहाँनिर चाहिँ हरियो परियो ताजा र अर्ग्यानिक माछाहरू पनि देख्न सक्नुहुन्छ, अन्डा, दुध। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एप्पलहरू, सन्तोलाहरू, स्याउहरू एकदम फ्रेस मिठो पाइन सकिन्छ, आएर किन्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ छ हरियो परियो सागसब्जीहरू ओखलबाटै आएको हुनाले गर्दाखेरि बिहानको टाइममा चाहिँ धेरै सस्तो पनि हुन्छ र राम्रो पनि हुन्छ, आएर किन्न सक्नुहुन्छ अगर तपाईँहरू यतै उदी हुनुहुन्छ भने चाहिँ। बिहान र बेलुकाको समयमा चाहिँ धेरै घुइँचो नि हुन्छ यहाँ चाहिँ कस्टमरहरूको। अहिले चाहिँ साह्रै बिहान हुनाले गर्दाखेरि त्यति कस्टमरहरू आएका छैनन्। देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू। उखुको झोल पनि यहाँनिर चाहिँ यस्तो मिसिनले पेलेको चाहिँ मिठै हुन्छ। मलाई चाहिँ मिठो लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ? अहिले चाहिँ हिजो आज चाहिँ धेरै प्रकारका मिसिनहरू आए, त्यस्तो खालको मिसिनबाट चाहिँ त्यति टेस्ट लागेन मलाई चाहिँ। हजुरहरूलाई कोही कसो लाग्छ भनिदिनु होला कमेन्ट बक्समा। लोकल कुखुराहरू चाहिँ ओखलबाटै आएका हुन्छन् र एकदम लोकल हुन्छन्, प्योर लोकल हुन्छन्। बाँच्दै गरेको अवस्था पनि देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। र यहाँ चाहिँ कुखुरा मात्रै नभएर हाँस लगायतका परेवाहरू सबै ओखलबाटै आउँछन्। बिहानको समयमा आउँछन् र दिउँसोको समयमा यहाँ बिक्री हुन्छ। म चाहिँ भने योन्चाक हेर्नु पर्यो यहाँ कस्तो छ, दाम सस्तो रहेछ भने किन्नु पर्यो।
क्या क्या नो योन्चाकको?
200 की 5।
200 की क्या? 5। ꯍꯣꯔꯦꯟ ꯏꯚꯤꯅꯤꯡꯗ ꯂꯥꯛꯑꯒꯦ ꯂꯧꯕ꯫ ꯏꯚꯤꯅꯤꯡꯗ ꯂꯥꯛꯑꯒꯦꯕ꯫
इभिनिङमा भनेको थियो तर किनिसकेँ। आन्टी पनि आएको हुनाले गर्दाखेरि 1000को किन्दाखेरि पाँचवटा फ्री।
100ꯒꯤ ꯂꯧꯒꯦꯕ꯫
मलाई चाहिँ धेरै नै मिठो लाग्छ र मैले चाहिँ 100को किनिसकेँ। 100को किन्दाखेरि 2 केजीभन्दा अलिक ज्यादै पाइँदो रहेछ। र हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा भनिदिनु होला। र आजको भिडियोलाई यतिमै अन्त गर्दछु र अर्को भिडियो लिएर अवश्य आउनेछु। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।